नमस्ते सबैजनालाई, फेरि पनि एउटा लगानी योग्य सुनौलो अवसर आउँदैछ। पौष 24 गतेदेखि चन्द्रगिरी हिल्स कम्पनीको आइपिओ आउन लागेको छ र यो कम्पनीको आइपिओमा लगानी गर्नुभन्दा पहिले तपाईँले यो कम्पनीको विवरण पत्र राम्रै पढ्नुहोला र त्यसको लागि आजको यस भिडियोमा म तपाईँहरूलाई यो कम्पनीको प्रोस्पेक्टसबाट केही महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई दिन जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। अब यो भिडियो सुरु गरौँ। चन्द्रगिरी हिल्सको बारेमा धेरैजनाले थाहा नै होला, तैपनि म तपाईँहरूलाई छोटकरीमा चन्द्रगिरी हिल्स कम्पनी कस्तो हो त्यसको बारेमा जानकारी दिन जाँदैछु। यहाँ तपाईँ जुन मन्दिर हेर्दै हुनुहुन्छ यो मन्दिर चाहिँ भालेश्वर महादेवको मन्दिर हो र यही मन्दिर दर्शन गर्नको लागि टुरिस्टहरू यो केबल कार थ्रु जान्छन्। त्यसैले एउटा मेजर सोर्स अफ इन्कम चाहिँ केबल कारको चार्ज भयो। एकचोटि तपाईँ चन्द्रगिरीमा घुम्न गएपछि त्यहाँ चाहिँ थुप्रै कुराहरू त्यहाँ हेर्न सक्नुहुन्छ र ती सबैबाट यो कम्पनीलाई चाहिँ फाइदा हुनेछ। जस्तै कम्पनीको आफ्नै रेस्टुरेन्ट छ, त्यहाँ सपिङ मलहरू छ, बस्नको लागि रिजोर्ट पनि बनाइएको छ। अब ढिला नगरिकन म यहाँ चन्द्रगिरी हिल्स कम्पनीको आइपिओको प्रोस्पेक्टस पढ्न जाँदैछु। यहाँ तपाईँ चन्द्रगिरी हिल्स कम्पनीको विवरण पत्र हेर्न सक्नुहुन्छ। कम्पनीले आफ्नो जारी पुँजीको जम्मा 12% साधारण सेयर निष्कासन गर्न लागेको छ। त्यसमध्ये कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। सबैभन्दा पहिले कम्पनीले आफ्नो लोकलहरूको लागि 3,06,819 किता साधारण सेयर निष्कासन गरिसकेको छ र लोकलबाट यो कम्पनीको सेयर चाहिँ ओभर सब्सक्राइब भएको थियो। र त्यस्तै अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारणमा सेयर निष्कासन गर्नेछ। त्यसको लागि कम्पनीले 15,34,091 किता साधारण सेयर छुट्याइएको छ, जसमध्ये 5% अर्थात् 76,705 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। त्यस्तै 4% अर्थात् 61,364 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ र बाँकी रहेको 13,96,022 किता सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीले जेनरल पब्लिकको लागि 13,96,022 किता सेयर छुट्याइएको छ। तर नेपाल धितोपत्र बोर्डको बाँडफाँडको नियम अनुसार एकजनाले कम्तीमा 10 किता पाउनुपर्छ, जसले गर्दा यसलाई यो 10ले चाहिँ डिभाइड गर्न मिल्दैन। त्यसैले यो 22 किताको ठाउँमा यहाँ चाहिँ 20 किता मात्र अलट हुन्छ र यो जुन 2 किता बाँकी छ यो 2 किता चाहिँ दुईजनाले एक एक किताको दरले एक्स्ट्रा पाउनुहुन्छ र त्यो दुईजना भाग्यमानी लगानीकर्ताले गोला प्रथाद्वारा एक एक किता यो कम्पनीको एक्स्ट्रा सेयर पाउनुहुन्छ। आइपिओको बिक्री पौष 24 गतेदेखि लिएर पौष 28 गतेसम्म खुला रहनेछ। यो 5 दिनको भित्रमा तपाईँले यो कम्पनीको आइपिओमा आवेदन बुझाइहाल्नुपर्छ। यदि यो 5 दिनभित्रमा कम्पनीको सबै आइपिओ बिक्री नभएमा ढिलोमा यस कम्पनीको आइपिओको बिक्री माघ 9 गतेसम्म खुला रहनेछ। तर यस्तो सिचुएसन नै आउँदैन, यो 5 दिनभित्रमै कम्पनीको आइपिओ ओभर सब्सक्राइब हुन्छ। यस कम्पनीको आइपिओमा तपाईँले न्यूनतम 10 किता एप्लाई गर्नुपर्छ र अधिकतम तपाईँले 13,960 किताको लागि आवेदन दिन पाउनुहुन्छ। अब यहाँ तपाईँ यो कम्पनीको महत्त्वपूर्ण तीनवटा फाइनेन्सियल इन्डिकेटर हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले प्रति सेयर नेटवर्थ। प्रति सेयर नेटवर्थ 94 थियो 73मा, त्यस्तै 74मा 96 भयो, 75मा 96 छ र 76 77को लास्टमा चाहिँ 84 भएको छ। त्यस्तै 77 78मा चाहिँ 90 प्रक्षेपण गरिएको छ र 78 79मा चाहिँ 109 रुपियाँ प्रक्षेपण गरिएको छ। त्यस्तै 79 80मा चाहिँ 122 रुपियाँ प्रक्षेपण गरिएको छ। 76 77मा मान्न सकिन्छ यो कम्पनीलाई धेरै ठुलो असर परेको थियो, किनभने 76 77मा चाहिँ कोभिड-19 आयो, जसले गर्दा चन्द्रगिरीमा धेरै टुरिस्टहरूको फ्लो भएन र त्यहाँको व्यापार चाहिँ बन्द भयो। कोभिड-19ले गर्दा यो कम्पनीलाई ठुलै असर पर्यो। प्रति सेयर नेटवर्थ भनेको कम्पनीको जति एसेट छ त्यो एसेटबाट लाइबिलिटीहरू चुक्ता गरिसकेपछि एउटा सेयरको नेटवर्थ कति छ, नेट भ्यालु कति छ, त्यो चाहिँ प्रति सेयर नेटवर्थबाट थाहा हुन्छ। त्यस्तै प्रति सेयर आम्दानी, कम्पनीले एउटा सेयरमा कति नाफा कमाएको छ। 73 74मा कम्पनी लसमै थियो। त्यस्तै 74 75मा अर्निङ पर सेयरमा अलि सुधार आएको थियो, तर त्यो पनि 75 76मा खत्तमै भएको छ। 76 77मा -12 EPS रहेको छ। अब 77 78मा 4 EPS, 78 79मा चाहिँ 23 EPS र 79 80मा चाहिँ 32 EPS पुर्याउने टार्गेट लिएको छ। अब यो कतिको साँचो हुनेछ त्यो चाहिँ पछि नै थाहा हुन्छ। सञ्चित मुनाफा, अब कम्पनीले आफ्नो रिजर्भमा कति पैसा राखेको छ। पछिल्लो 3 वर्षमा कम्पनीको रिजर्भ चाहिँ नेगेटिभ रहेको छ। 76-77मा पनि कम्पनीको रिजर्भ नेगेटिभ नै छ। 77-78मा पनि कम्पनीको रिजर्भ नेगेटिभ नै छ। जहिलेसम्म कम्पनीको रिजर्भ पोजिटिभ हुँदैन त्यति बेलासम्म कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिन सक्दैनन्। यो कम्पनीको आइपिओले इक्रा नेपालबाट BB at the रेटको रेटिङ पाएको छ। यस्तो रेटिङ पाउने कम्पनीहरूमा तपाईँले लगानी गर्नुभयो भने जोखिम मध्यम स्तरको हुन्छ, रिस्क धेरै हाई पनि हुँदैन र लो पनि हुँदैन। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 3 मा रहेको पानी पोखरीमा रहेको छ। र तपाईहरूलाई थाहा नै छ कम्पनीले कारोबार गर्ने मुख्य स्थान भनेको थानकोटको वार्ड नम्बर 4 मा रहेको चन्द्रगिरी नगरपालिकामा रहेको छ। चन्द्रगिरी हिल्स लिमिटेड कम्पनीको स्थापना 2066 साल श्रावण 14 गते भएको थियो, तर त्यो बेला कम्पनीको नाम चाहिँ काठमाडौँ फन पार्क लिमिटेड थियो र पछि 2071 सालमा यो कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भयो र पछि 2073 साल ज्येष्ठ 3 गते यो कम्पनीको नाम फन पार्क प्राइभेट लिमिटेडबाट चन्द्रगिरी हिल्स लिमिटेडमा परिणत भयो। कम्पनीले केबल कार, होटल तथा रिजोर्ट र एम्युजमेन्ट पार्क लगायतका परियोजनामा लगानी गरेको छ र कम्पनीले नेपाल सरकारबाट 36 हेक्टरको वन 40 वर्षको लागि लिजमा लिएको छ। 2073 साल श्रावण 24 गतेदेखि यस कम्पनीले केबल कार सञ्चालनमा ल्याएको छ। त्यसैले यो कम्पनीको फाइनेन्सियल डेटाहरूमा त्यति ग्रोथ आएको छैन, किनभने कम्पनी स्थापना भएको 3 वर्ष मात्र भएको छ र त्यस्तै केबल कार, रिजोर्ट र एम्युजमेन्ट पार्क बनाउन धेरै खर्च लाग्छ, जसले गर्दा कम्पनीको अहिले फाइनेन्सियल ग्रोथ त्यति राम्रो देखिएको छैन। तर भविष्यमा यो कम्पनीले राम्रो गर्न सक्छ र हाम्रो नेपाली सेयर बजारको लागि यो एउटा नौलो कम्पनी पनि छ, किनभने अहिलेसम्म टुरिज्म सेक्टरबाट कुनै पनि कम्पनी हाम्रो नेपाली सेयर बजारमा भित्रिएको छैन। नर्मल पेब्याक पिरियड चाहिँ 7 वर्ष रहेको छ। 7 वर्षमा यस कम्पनीले जति लगानी गरेको छ ती सबै फिर्ता हुन्छ। त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 10 वर्ष रहेको छ र नेट प्रेजेन्ट भ्यालु पोजिटिभ भयो भने लगानी योग्य डिसिजन लिने गर्छौँ। त्यस्तै इन्टर्नल रेट अफ रिटर्न पनि 20% रहेको छ। यो चाहिँ धेरै राम्रो रेट अफ रिटर्न हो। कम्पनीले केबल कार सञ्चालनमा ल्याइसकेको छ, त्यस्तै होटल रिजोर्ट सञ्चालनमा ल्याइसकेको छ र बाँकी रहेको जिपलाइन चाहिँ छिटो नै सञ्चालनमा आउनेछ। यो कम्पनीको दुईवटा सहायक कम्पनी रहेको छ अथवा सब्सिडियरी कम्पनी भनौँ, एउटा चाहिँ मल्टी पोखरा डेभलपमेन्ट प्राइभेट लिमिटेड र अर्को चाहिँ चन्द्रगिरी हिल्स प्याराग्लाइडिङ लिमिटेड। र यी दुईवटा कम्पनीमा यो कम्पनीको 100% लगानी रहेको छ। यी दुईवटा कम्पनीबाट जुन रेभिन्यू आउँछ त्यो पनि यही कम्पनीलाई चाहिँ फाइदा हुनेछ। यहाँ तपाईँ कम्पनीको क्यापिटल स्ट्रक्चर हेर्न सक्नुहुन्छ। यस कम्पनीको अथोराइज सेयर क्यापिटल चाहिँ 2 अर्ब रुपियाँ रहेको छ। त्यस्तै जारी पुँजी चाहिँ 1 अर्ब 53 करोड 40 लाख 51 हजार रुपियाँ रहेको छ। त्यस्तै हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 35 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी चाहिँ जारी पुँजीकै तुलनामा हुनेछ। सबैभन्दा मेन तपाईँ यहाँ सेयर होल्डिङ रेसियो हेर्न सक्नुहुन्छ। यसमा प्रोमोटरहरूको लगानी चाहिँ 88% रहेको छ भने बाँकी रहेको 2% स्थानीय बासिन्दा अथवा लोकलहरूको लगानी रहनेछ र त्यस्तै 10% लगानी चाहिँ सर्वसाधारणको हुनेछ। प्रोमोटरहरूको हातमा यो कम्पनीको 88% सेयर होल्डिङ रहेको छ, जसले गर्दा हामी यहाँबाट बुझ्न सक्छौँ यो कम्पनी चाहिँ भविष्यमा धेरै राम्रो प्रतिफल दिनेछ। त्यसैले प्रोमोटरहरूले धेरै सेयर आफ्नो हातमा राखेका छन् र थोरै मात्र सेयर चाहिँ सर्वसाधारणलाई दिएका छन्, किनभने कम्पनीका प्रमोटरहरूलाई आफ्नो कम्पनीमाथि विश्वास छ यो कम्पनीले भविष्यमा राम्रो गर्नेछ। अब यो कम्पनीको प्रमोटरहरू हेर्न सक्नुहुन्छ। प्रमोटरहरूमा एकदमै चर्चित र नाम चलेका व्यक्तिहरूको यसमा लगानी रहेको छ। यस कम्पनीको अध्यक्ष पदमा चन्द्रप्रसाद ढकालजी हुनुहुन्छ। उहाँ निफ्राको सञ्चालक समितिमा हुनुहुन्छ। त्यस्तै ग्लोबल आइएमए ब्याङ्क र अरू थुप्रै संस्थामा आबद्ध हुनुहुन्छ। त्यस्तै हेमराज ढकाल, अम्बिका प्रसाद पौडेल, उत्तम नेपाल, कल्याण गुरुङ, मिनबहादुर गुरुङ, भाटभटेनी सुपर मार्केटका संस्थापक। यो कम्पनीको संस्थापकमा एकदमै नाम चलेका व्यक्तिहरू हुनुहुन्छ। सञ्चालक समितिमा जति राम्रो व्यक्तिहरू भयो भने सर्वसाधारणको पैसा त्यति नै सुरक्षित हुन्छ, किनभने यी संस्थापकहरूले थुप्रै राम्रा राम्रा संस्थाहरूलाई चलाएका छन्। यहाँ इन्स्टिट्युसनल इन्भेस्टरमा भाटभटेनी सुपर मार्केटको नाम हेर्न सक्नुहुन्छ।
त्यस्तै ह्याथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको पनि यसमा लगानी रहेको छ। सेयरको लक इन पिरियडको कुरा गरिएको छ। कम्पनीका प्रमोटरहरूले सेयर धितो राखेर कर्जा लिने बेला सञ्चालक समितिको स्वीकृति लिनुपर्छ र सर्वसाधारण अथवा जेनरल पब्लिकको केसमा चाहिँ कम्पनीको सेयर दोस्रो बजारमा सूचीकृत भइसकेपछि अनि उनीहरूले यसलाई कारोबार गर्न पाउँछन्। तर संस्थापक, कर्मचारी र स्थानीय बासिन्दाहरूको केसमा उनीहरूले यो सेयरलाई 3 वर्षसम्म होल्ड गरेर राख्नुपर्छ अनि 3 वर्षपछि मात्र उनीहरूले यो सेयर दोस्रो बजारमा कारोबार गर्न पाउँछन्। 3 वर्ष पुरा नभएसम्म कम्पनीका संस्थापक, कर्मचारी र स्थानीय बासिन्दाहरूले आफ्नो सेयर बिक्री गर्न पाउँदैनन्। यसलाई नै सेयर लक इन पिरियड भनिन्छ। सेयरको बाँडफाँड भएको 1-2 हप्तामा चाहिँ दोस्रो बजारमा सूचीकृत हुन्छ अनि 1-2 हप्ताभित्र नै जेनरल पब्लिकले आफ्नो सेयरको कारोबार गर्न पाउँछन्। यो कम्पनीको सेयर जम्मा बजारमा 13 लाख किता मात्र हुनेछ, जसले गर्दा यो कम्पनीको सेयरको कर्नरिङ हुने चान्स चाहिँ हाई हुन्छ। त्यसैले यो कम्पनीको सेयरको प्राइस धेरै माथि पुग्ने सम्भावना छ। र अर्को मेन कुरा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आगामी 3 वर्षको यहाँ ब्यालेन्स सिट यहाँ दिइएको छ र यसमा चाहिँ सेयर पुँजी बढेको छैन। त्यसले गर्दा यहाँबाट बुझ्न सकिन्छ यो कम्पनीले आगामी 3 वर्षसम्म आफ्ना सेयर धनीहरूलाई बोनस सेयर दिने छैन। यो जगेडा कोष चाहिँ पोजिटिभ हुँदै गएको छ, यो चाहिँ राम्रो कुरा हो। र कम्पनी अहिले नयाँ नयाँ छ, जसले गर्दा यसको फाइनेन्सियल इन्डिकेटरहरू नेगेटिभ छ। त्यसो पनि केबल कार, होटल, रेस्टुरेन्ट र रिजोर्टहरू स्थापना गर्न कम्पनीलाई चाहिँ ठुलै खर्च लाग्छ। यहाँ लङ टर्म लोन कम्पनीले आफ्नो पिएफ गर्दै गएको छ। सञ्चालन आम्दानी अपरेटिङ इन्कम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बढ्दो क्रममा रहेको छ। त्यस्तै अपरेटिङ एक्सपेन्सेस पनि ठिकठिकै बढेको छ र कम्पनीको नेट प्रफिट पनि यहाँ बढ्दो क्रममा रहेको छ। त्यसैले हामी यहाँबाट अनुमान गर्न सक्छौँ भविष्यमा यो कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिनेछ। सबैभन्दा मेन यहाँ भिजिटरको सङ्ख्या यो कम्पनीले बढाएको छ। 73-74मा चाहिँ 5,82,000 थियो, 74-75मा चाहिँ 7 लाख भयो, 7,02,000बाट चाहिँ अर्को वर्ष 7,29,000 भएको छ। र यो 76 चाहिँ कोभिड-19ले गर्दा धेरै असर पर्यो। 77-78मा चाहिँ 10%ले बढेको छ र आगामी 3 वर्षमा कम्पनीले 10-10%ले आफ्नो भिजिटर बढाएको छ। सेयर धनीहरूले फाइदा हुने कुरा यहाँ दिइएको छ। कम्पनीले कति प्रतिशत नगद लाभांश वितरण गर्नेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। 77-78मा चाहिँ नगद लाभांश वितरण गरिँदैन। त्यस्तै 78-79मा चाहिँ 10% लाभांश दिइन्छ। 79-80मा चाहिँ 20% लाभांश वितरण गरिन्छ। कम्पनीको सेयर क्यापिटलमा चाहिँ आगामी 3 वर्षसम्म परिवर्तन भएको छैन, जसले गर्दा हामी त्यहाँबाट बोनस सेयर आशा गर्न सक्दैनौँ, तर नगद लाभांश चाहिँ आशा गर्न सक्छौँ। यहाँ तपाईँ रिटर्न अन इक्विटी हेर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी जति हाई भयो त्यति नै राम्रो हुन्छ। सेयर धनीहरूको पैसामा कम्पनीले कति प्रतिशत प्रतिफल दिइरहेको छ त्यो चाहिँ रिटर्न अन इक्विटीबाट थाहा हुन्छ। र यहाँ 4 वर्षसम्म कम्पनीको रिटर्न अन इक्विटी चाहिँ खत्तमै रहेको छ। त्यसपछि बिस्तारै बिस्तारै कम्पनीको रिटर्न अन इक्विटी चाहिँ माथि लम्किँदैछ र 15 भन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनी चाहिँ राम्रो मानिन्छ। अब यो कम्पनीले आइपिओ किन निष्कासन गरेको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। आइपिओ निष्कासनबाट प्राप्त हुने रकम चाहिँ कम्पनीले आफ्नो ब्याङ्कको कर्जाहरू भुक्तानी गर्नेछ र ब्याङ्कको कर्जा भुक्तानी गर्यो भने कम्पनीले इन्ट्रेस्ट तिर्नु पर्दैन, जसले गर्दा एउटा एक्सपेन्स त्यो पनि घट्नेछ। कम्पनीले 3वटा परियोजनामा लगानी गरेको छ, एउटा केबल कार परियोजना, अर्को चाहिँ रिजोर्ट परियोजना र त्यस्तै जिपलाइन परियोजना। र यो परियोजना निर्माण गर्न कति लागत लागेको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यो कम्पनीको आइपिओको अन्डर राइटरमा नागरिक लगानी कोष रहेको छ। यदि कम्पनीको आइपिओ बिक्री नभएमा त्यो बेला नागरिक लगानी कोषले कम्पनीको आइपिओहरू खरिद गर्नेछ। अब यो कम्पनीको आइपिओमा आवेदन कहाँबाट दिने? तपाईँ यो कम्पनीको आइपिओमा दुईवटा तरिकाबाट आवेदन बुझाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो तरिका ब्याङ्क भिजिट गरेर त्यहाँबाट आस्फा फर्म भरेर तपाईँले यो कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। र दोस्रो तरिका सबैभन्दा सरल तरिका रहेको छ। यदि तपाईँले मेरो सेयर लिनुभएको छ भने तपाईँ जुनसुकै बेला जहाँसुकैबाट यो कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ र मेरो सेयरबाट आइपिओ एप्लाई गर्ने 5 सेकेन्ड मात्र लाग्छ। तपाईँले यहाँ ब्याङ्क जानु पर्दैन, सबै काम चाहिँ डिजिटली नै हुन्छ।
मेरो सेयरबाट आइपिओ कसरी एप्लाई गर्ने, यही त्यसको बारेमा तपाईँलाई जानकारी छैन भने हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेर्नको लागि माथि भएको आई बटनमा क्लिक गर्नुहोला अथवा मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। कम्पनी राम्रो छ, तपाईँले यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ र सक्दो दोस्रो बजारबाट उठाउनुहोला, किनभने यस्तो कम्पनीले भविष्यमा तपाईँलाई राम्रै प्रतिफल दिनेछ। अब कति किता एप्लाई गर्ने? यो कम्पनीको आइपिओमा 10 किता मात्र एप्लाई गर्नुहोला, किनभने सेबनको नियमअनुसार एकजनाले कम्तीमा 10 किता पाउनुपर्छ, जसले गर्दा यो कम्पनीको आइपिओ जम्मा 1,39,602 जना लगानीकर्ताले यो कम्पनीको आइपिओ पाउनेछन् र त्यो पनि यी लगानीकर्ताहरूले गोला प्रथाद्वारा पाउनेछन्। गोला प्रथाद्वारा आइपिओको अलटमेन्ट कसरी हुन्छ त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु छ भने डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएको छ, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ र साथै आई बटनमा मैले त्यसको लिङ्क पनि राखिदिएको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम कमेन्ट बक्समा लेख्नुहोला। हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।